धेरै कमाउने तरिकाले चाहिँ होइन, यो आफ्नो ग्राहक र उपभोक्तालाई पनि सहज र सस्तो तरिकाले उनीहरूलाई पनि उपलब्ध गराउने र एउटा सेवा पनि भयो उहाँहरूलाई होइन, र आफूलाई पनि थोरै।
हजुर, एकैछिन अलिक भेटेँ। दाइ नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार, हजुरलाई पनि नमस्कार।
यहाँ हजुरहरू कहाँदेखि यहाँ आइपुग्नुभयो?
हामी चाहिँ पर्यो टाढै, यो धरान 15 देखि आएको हामी चाहिँ
धरान 15 देखि तपाईँ धरान 5मा यति माथि खरिद गर्नु आउनु भएको छ सामानहरू,
5मा आएको। यो हजुर हजुर, यो यसो के अरे सस्तो रे होलसेल भनेर चाहिँ यसो हेर्दै घुम्दै आइपुगेको यहाँ।
के साँच्चीकै तपाईँहरूलाई सस्तै दिया रहेछ?
यहाँ तल हाम्रोतिर भन्दा अलिकति थोरै बहुत है सस्तै रहेछ।
त्यो सहरमा रेन्ट महँगो भएर महँगो भयो हो कि उहाँहरूको यहाँ आफ्नै घर भन्ने कुरो बुझ्नुमा आएको छ?
त्यो पनि हो, त्यस्तो पनि होला सर।
भनेपछि तपाईँहरू हजुर
उहाँले रेन्टमा पर्यो, यो चाहिँ इन्डिभिजुअलको घरमा पऱ्यो।
तपाईँहरू धरान 15 देखि केही सामान सस्तो छ भनेर आउनु भएको छ।
हजुर हजुर,
आदरणीय दर्शकबिनहरू, म ठ्याक्कै अहिले धरान उपमहानगरपालिका वडा नम्बर 5 चाम्लिङ किराना पसल भनेर चाहिँ यो भाइरल पसलमा अहिले उपस्थित भएको छु। यहाँ सबै खालको सामानहरू देख्न सक्नुहुन्छ हाम्रो चाम्लिङ किराना पसलभित्र। दर्शकबिनहरू, यो होलसेल पसल सबै कुरोको होलसेल रेट गरेर बेच्दै हुनुहुन्छ हाम्रो चाम्लिङ किराना पसलमा। यो चाहिँ विशेष गरेर उहाँले सस्तो दिएको कारणहरू चाहिँ घर आफ्नै भएको हुनाले पनि हुनसक्छ भन्ने कुरो चाहिँ मैले बुझ्नुमा आएको छ। अब यसको देख्न सक्नुहुन्छ, यहाँ टाढो टाढोदेखि पनि आउनुभएको छ। यहाँहरू यहाँ ठ्याक्कै
ए बर्गाछी।
दोकानमा भेट्दाखेरि मैले यहाँ दाइलाई पनि भेटेँ। दाइ नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार, हजुरलाई पनि नमस्कार।
यहाँ हजुरहरू कहाँदेखि यहाँ आइपुग्नुभयो?
हामी चाहिँ पर्यो टाढै, यो धरान 15 देखि आएको हामी चाहिँ
धरान 15 देखि तपाईँ धरान 5मा यति माथि खरिद गर्नु आउनु भएको छ सामानहरू,
5मा आएको। यो हजुर हजुर, यो यसो के अरे सस्तो रे होलसेल भनेर चाहिँ यसो हेर्दै घुम्दै आइपुगेको यहाँ।
के साँच्चीकै तपाईँहरूलाई सस्तै दिया रहेछ?
यहाँ तल हाम्रोतिर भन्दा अलिकति थोरै बहुत है सस्तै रहेछ।
त्यो सहरमा रेन्ट महँगो भएर महँगो भयो हो कि उहाँहरूको यहाँ आफ्नै घर भन्ने कुरो बुझ्नुमा आएको छ?
त्यो पनि हो, त्यस्तो पनि होला सर।
भनेपछि तपाईँहरू हजुर
उहाँले रेन्टमा पर्यो, यो चाहिँ इन्डिभिजुअलको घरमा पऱ्यो।
तपाईँहरू धरान 15 देखि केही सामान सस्तो छ भनेर आउनु भएको छ।
हजुर हजुर, हेर्नु पनि आज सुरुमा यही टिकटकतिर देखेर अनि यसो घुम्दै फेरि यता पनि यसो टाइम पास पनि हुन्छ, हेर्नु पनि जाम भनेर चाहिँ फेरि निस्केको यता चाहिँ।
ए ए हजुर, तपाईँको नाम के भनिदिनुहोस् न?
मेरो मोहन तामाङ सर।
मोहन तामाङ।
हजुर, धरान 15, मेरो सङ्गम चोक।
धरान 15 कुन चोकमा हो तपाईँ? सङ्गम चोकदेखि तपाईँ देवी गाउँको माथि बोरगाछीमा आइपुग्नु भएको छ।
हजुर हजुर,
ल तपाईँहरूलाई पनि हजुर, अनि ठिक छ, तपाईँहरूलाई एक दुई पैसा कम भयो भने त त्यो राम्रो कुरो हो नि त।
ल हस् हस्, ठुलो त छैन। हजुर हजुर
र म चाहिँ भन्छु त्यो एक दुई पैसा बच्छ भने धेरै पर पनि जानुपर्छ र तपाईँहरूको मनसाय राम्रो रहेछ।
हजुर हजुर,
यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद छ।
ल हस् हस् हस्, thank you. ल हस्।
धन्यवाद। आदरणीय दर्शकबिनहरू, यसरी धरान 15 देखि 5 नम्बरसम्म केही सामानहरू किन्नुको निमित्त आएको पनि भेटियो। र दर्शकबिनहरू, यसरी चाम्लिङ होलसेल पसलले चाहिँ यसरी मार्केटिङ गरिराख्दाखेरि अरूहरूले पनि यसरी गर्नुपर्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, गरिब नागरिकहरूलाई चाहिँ उन्मुक्तिको निमित्त पनि यो काम गर्नुपर्छ भनेर हामीलाई लाग्छ। र दर्शकबिनहरू, यो चाम्लिङ किराना पसल यहाँ देख्नुहुन्छ, उहाँहरूले बोर्ड यहाँ यसरी लाउनु भएको छ र त्यसमा सबै कुरो होलसेलमा उहाँहरूले बेचबिखन गरिराख्नु भएको छ। उहाँहरूको आफ्नै निवास, निजी निवास भएको हुनाले उहाँहरूलाई त्यति अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। यहाँ चामलको गोदामहरू पनि देख्न सक्नुहुन्छ, चप्पलहरू देख्नुहुन्छ, बाटा लगायतका कुराहरू यहाँ चाहिँ धेरै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यहाँ तपाईँहरूले खोज्या जस्तो र सोच्या जस्तो चिजहरू भेट्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यहाँ उहाँहरूको आफ्नै निजी निवासमा यसरी चाहिँ भएको देखिन्छ। दर्शकबिनहरू, यो लोकेसन तपाईँ ठ्याक्कै यहाँ अहिले देख्दै हुनुहुन्छ, यो खुल्ला बाटो, यो चाहिँ हाम्रो बगरकोटको पहिले काठे पुल थियो, अहिले पक्की पुल छ। त्यहाँदेखि तपाईँ सर्र माथि आएपछि पत्रङबारी दानाबारी जाने बाटो सर्र छोडेपछि अलिकति माथि यहाँ देख्नुहुन्छ तपाईँहरूले यो पिपलको बोट, यो पिपल गाछ, यो पिपल गाछको फेँडैमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै हाम्रो भाइरल चाम्लिङ किराना पसल। र यो चाम्लिङ किराना पसल चाहिँ हाम्रो एगेन भाइको, चाम्लिङ राई हुनुहुन्छ उहाँले चाहिँ यसरी नागरिकलाई सुविधा दिइराख्नु भएको छ। र अहिलेको उहाँको लेटेस्ट र चाम्लिङ किराना पसल र आउने दिनहरूमा पनि उहाँहरूले दिनुहुने सुविधा र उहाँले गरेका सर्जक कामको हामीले जहिले पनि सही र राम्रो चिज नै भन्नुपर्छ र राम्रो गरेका छन् भन्नु पर्ने हुन्छ। धेरै टाढा टाढादेखि
होइन, हुन त सौभाग्यको कुरा हो भन्नु पर्यो नि।
यहाँ खरिद गर्नलाई आउनुहुन्छ, धेरै कुरो सस्तो दिनुहुन्छ। उहाँले सस्तो भनेर उहाँलाई आइसक्रिम नराखी चाहिँ दिएको होइन, उहाँलाई एक पैसा राखेर अरूले 10 रुपियाँ खान्थ्यो भने उहाँले चाहिँ तपाईँको 5 रुपियाँ मात्रै खाएर, उहाँले 2 रुपियाँ खान्थ्यो भने अरूले खान्थ्यो भने उहाँले चाहिँ 1 रुपियाँ मात्रै खाएर यो जुन एउटा व्यावसायिक उहाँले थाल्नुभएको छ। उहाँ एगेन सर र उहाँको सहपरिवारलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद पनि। र आउने दिनहरूमा पनि यसै गरी उहाँहरूको कारोबार र उहाँको एउटा जुन उत्साहजनक एउटा उहाँको मन छ, त्यो हृदय जहिले पनि आकाश जस्तो फाँतिलो र धरती जस्तो बलियो भएको हामी देख्न चाहन्छौँ र सुन्न चाहन्छौँ। आउने दिनहरूमा पनि यो चाम्लिङ किराना पसलले चाहिँ यसको राम्रो व्यापार गर्नुहुन्छ भन्ने हामीलाई आशा राख्दै हामी कार्यक्रमदेखि बिदा हुन्छौँ। हस् त, धन्यवाद। र यसरी उहाँको यहाँ धेरै कुराहरू एसटिमहरू र चामलहरू लगायतका यो चाहिँ
सेलो कम्पनी रेट 2365। बजारमा तपाईँको 2450।
खाद्यान्नको चाहिँ गोदाम हो र खाद्यान्नको गोदाममा यहाँ देख्न सक्नुहुन्छ बिस्कुट लगायतका अन्डा लगायतका कुराहरू, खाद्यान्न सामग्रीहरू देख्न सक्नुहुन्छ। यहाँ चामलहरू पनि उहाँले धेरै सस्तो बेचिराख्नु भएको छ दर्शकहरू। यहाँ धेरै कुरोमा चाहिँ उहाँहरूले चाहिँ। र अब हामी एकैछिन हाम्रो चाम्लिङ किराना पसलका प्रोप्राइटर हाम्रो ल सर एकैछिन म तपाईँलाई डिस्टर्ब गरेँ, म तपाईँलाई सरी पनि भन्छु।
खाटुङ हौ।
कार्यक्रममा स्वागत छ चाम्लिङ सर। तपाईँले चाम्लिङ किराना पसल भनेर आम नागरिकलाई दिनुभएको सुविधामा तपाईँको मनभित्र लागेको कुरा यो सस्तो बेचिराख्नु भएको छ, यो तपाईँको आफ्नै निजी निवास भएर यसरी तपाईँले सस्तो बेच्नु भएको हो कि तपाईँले चाहिँ आफ्नो घाटा लाएर सस्तो बेच्नु भएको?
हुन्छ, विशेष गरिकन तपाईँलाई धन्यवाद र तपाईँको च्यानललाई जतिजनाले हेरिराख्नु भएको छ सबैजनालाई म नमस्कार गर्दछु। यो खासमा यस्तो हो, यो व्यवसाय चाहिँ दुई तरिकाले गर्छ। कसैले धेरै नाफा राखेर गर्छ भने कसैले थोरै नाफा राखेर धेरै बेच्ने योजनाले गर्छ। मेरो चाहिँ 1% समथिङ बोरामा तपाईँको 1% जति राखेर थोरै नाफा राखेर धेरै सेल गर्ने तरिकाले मैले सेल गरिरहेको छु।
जस्तो तपाईँले मोहित चामल के भाउले बेचिराख्नु भएको छ?
अहिले अब मोहित चामलको ठ्याक्कै तपाईँलाई भन्न सकिँदैन, बजारमा धेरै बिक्री छ अहिले।
हजुर
त्यही चामललाई अहिले मिसावट गरेर सस्तोमा पनि बेचिरहेको छ, त्यही चामल निखर कम्पनीबाट आएको महँगोमा पनि बेचिरहेको छ।
हजुर
मेरोमा चाहिँ तपाईँको आजको फिक्स रेट चाहिँ छैन, यो अब नयाँ चामल आयो भने घटेर आउँछ।
हजुर।
पुरानो चामल चाहिँ मैले मोहित पहिलाको स्टोक चाहिँ 1900ले बेचिरहेको छु।
1900ले, बजारमा तपाईँको 2100ले बेचिराखेको छ। भनेको तपाईँले जुन बेचिराख्नु भएको छ समयको अनुकूल र नागरिकको हितमा काम गरिराख्नु भएको छ।
हजुर, यो सबैलाई हित पनि भएको छ र मलाई पनि हित भएको छ।
हजुर
अब सबैजना उपभोक्ताहरू आइदिनु भएको छ र मेरो पनि व्यवसाय चलिरहेको छ।
हजुर।
तपाईँहरूलाई उपभोक्ताज्यूहरूलाई पनि बाहिरभन्दा सस्तो परेको छ, सबैलाई दुवैलाई बराबर भएको छ।
यो तपाईँले होलसेल गरेर अहिले जुन सस्तोमा बेचिराख्नु भएको छ, यो तपाईँले गरेको कति महिना भयो, कति वर्ष भयो सर?
यो मैले दोकान गरेको चाहिँ लगभग झन्डै 10-12 वर्ष जति भयो, तर मैले यो तरिकाले चलाएको चाहिँ लगभग झन्डै 3 महिना 3.5 महिना जति भयो।
हजुर, 3.5 महिना। तपाईँ घाटामा त जानुभएको छैन?
घाटामा त अब व्यापारीहरू जाँदै जाँदैन, थोरैभन्दा थोरै मार्जिन राखेर चलिरहेको छ।
जस तपाईँको टिकटकमा भाइरल छ, सबै कुरोमा फेसबुकमा भाइरल छ, तपाईँले यस्तो गर्नुभएको छ, धरान 15, धरान 16, धरान 17देखि तपाईँकोमा किनमेल गर्न आउँदैछ मान्छे, गाडी लिएर आउँदैछ, गाडीको तेलको प्रवाह गरेका छैन, तपाईँले 2 पैसा सस्तो दिनुभएको छ, तपाईँलाई फाइदै छ, तपाईँ घाटामा छैन भने यो एकदम तपाईँको सरल हो।
हजुर,
तर व्यापार गर्दाखेरि तपाईँ भोलि गएर चाहिँ यो व्यापारले तपाईँलाई पस्ताएन भने, पोस आएन भने र त्यसलाई मेन्टेनेन्स गर्न सक्नु भएन भने त तपाईँ त धरममा पर्नुहुन्छ नि। यो क्यालकुलेसन गर्नुभएको छ कि नै?
होइन, यो क्यालकुलेसन गरेरै नै मैले व्यापार गरेको हो। म अब अहिलेको व्यापारी चाहिँ होइन, मेरो 10-15 वर्षको अनुभवले गरेको हो। अब यस्तो हो, अब धेरै कमाउने तरिकाले चाहिँ होइन, यो आफ्नो ग्राहक र उपभोक्तालाई पनि सहज र सस्तो तरिकाले उनीहरूलाई पनि उपलब्ध गराउने र एउटा सेवा पनि भयो उहाँहरूलाई होइन, र आफूलाई पनि थोरै मार्जिन।
हजुर, एकैछिन अलिकति तपाईँले त्यो सामानलाई पनि देखाइदिनुहोस् न। यो अन्डा चाहिँ तपाईँहरूले के भाउले बेच्दै हुनुहुन्छ अहिले सर?
यो अन्डा यो तपाईँको ठुलो खाले हो, आजको रेटमा, आज 4 गते 8 महिना 4 गतेको रेटमा चाहिँ तपाईँको ठुलो खालेलाई 450, सानो खालेलाई 360 रुपियाँ छ।
हजुर हजुर हजुर। 360 रुपियाँ। यो तेल कसरी बेच्दै हुनुहुन्छ? सेलो तेल रहेछ तपाईँको
यो आज 8 महिना 4 गते तपाईँको बाहिर 2400 2450ले बेच्दैछ भने यहाँ 2365 रुपियाँ छ अहिले।
तेह्र। यो यसो यसो एस्टिम पनि रहेछ तपाईँका।
हजुर, यो एक्सट्रिम चाहिँ चाम्लिङ किराना पसलमा तपाईँहरूलाई आजको मितिसम्म है, यो दिनदिनको फरक हुन्छ।
हजुर,
बजारमा 2450 2500 छ भने यहाँ तपाईँलाई 2430 रुपियाँमा उपलब्ध छ।
2400। यसै गरी तपाईँको रमपम रहेछ है तपाईँकोमा, धेरै कुरो रहेछ।
र यो रमपम चाहिँ 450 रुपियाँ पऱ्यो।
450 भनेको यो सेलर चामल
यो तपाईँको नाता चामल अहिले बजारमा तपाईँलाई 1750 1800 रुपियाँ छ भने यहाँ 1400मा आउँछ, पानबारी मान्छे।
1400मा।
हजुर,
तपाईँले त यो त धेरै सस्तो बेचिराख्नु भएको छ त।
यो सबैजनालाई सहज हुने, मेरो पनि व्यापार हुने, अरूलाई पनि सहज हुने सेवाको तरिकाले पनि अहिले काम गरिराखेको छ।
यसरी तपाईँले सस्तो बेच्दाखेरि अरू व्यापारीहरूले तपाईँलाई गाली गर्दैन?
अब गाली गर्ने कुरा भन्दा पनि यस्तो हो, अब उनीहरूको अगाडि गएर मैले व्यापार गरेको छुइनँ, म एउटा गाउँभित्र छु।
हजुर हजुर।
अनि अब जनतालाई, आफ्नो छरछिमेकीलाई, सम्पूर्ण उपभोक्ता ग्राहकहरूलाई पनि सेवा मिलेको छ, मलाई पनि भात खाने बाटो भएको छ। उनीहरूको अगाडि गएर मैले डिस्टर्ब गरेको छुइनँ, त्यस कारणले सायदै उनीहरूलाई असर नपर्ला भन्ने मलाई लागेको छ।
केही केही साथीहरूले बजारमा यस्तो खालको अफवाह फैलाएको छ, चाम्लिङ किराना पसल चाहिँ अब नेता हुने भयो, पछाडिको समयमा चुनावमा भोट माग्नुलाई त्यो गरे हो भन्ने कुरो पनि छ नि। तपाईँले त्यो कमेन्ट हेर्नु भएको छ कि नै?
होइन, त्यस्तो होइन, त्यो अब राजनीतितिर अब नजाउँ, यो चाहिँ व्यापारी मान्छेको होइन।
होइन, हामीले पनि त्यही नै हेरेको। तपाईँको जस्तो व्यापारी, तपाईँ व्यापारी भइराखेको बेला कोही कोही मान्छेले अब उहाँहरूको त्यो दिमागले त्यति भ्याएर भन्या हो कि अब हुन्छ नि त, मान्छे त थरी थरीका हुँदो रहेछौँ नि, होइन र सर?
हजुर, त्यो व्यापार गर्ने तरिकाले र पछिको दिनहरू सोचेर व्यापारलाई अगाडि बढाउने तरिकाले गरेको, त्यो राजनीतितिर अहिले नजाउँ।
हजुर हजुर। जस तपाईँले नागरिकलाई सुविधा दिनुभएको छ, तपाईँलाई यो पुण्य भनेको जस्तो तपाईँलाई सम्पूर्ण तयमा जुन एउटा जिम्मेवारी लिनुभएको छ, आज नागरिकदेखि तपाईँले पाउनुभएको माया छ, तपाईँलाई त सबैभन्दा ठुलो त नागरिकको माया हो नि, होइन?
हजुर
तपाईँलाई जहिलेसम्म नागरिकले माया गर्छन्, होइन, कहाँ कहाँदेखि आएर तपाईँलाई खरिद गर्छन् भने तपाईँलाई ऊर्जा हुन्छ, तपाईँले चाहिँ हौसला पाउनुहुन्छ, भोलि गएर योले यसो गर्छु भने तपाईँसँग एउटा क्षमता भएको हुनाले त्यो बोध गर्नुभएको छ।
हजुर हजुर।
यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि तपाईँले यस्ता कार्यहरू गरिदिनुहुन्छ र समाजमा बिच्ने खालको काम गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। एगेन सरलाई यति भन्दै मैले कार्यक्रमदेखि उहाँसँग बिदा पनि लिनुपर्छ, किन भन्दाखेरि उहाँ त्यसै पनि भाइरल हुनुहुन्छ, बिजी हुनुहुन्छ, अहिले उहाँको धेरै काम सकिया छ। र तपाईँको मनभित्र लागेको अन्तिम प्रश्न, तपाईँलाई आम नागरिकहरूलाई फेरि पनि आउने दिनहरूमा अरू नयाँ नयाँ चिज के के थप्दै हुनुहुन्छ भनिदिनुहोस् न।
विशेष गरिकन म उपभोक्ता मेरा ग्राहकहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाको कारणले आज यो समय यो ठाउँसम्म म पुगेको छु। अब तपाईँहरूको माया मैले यसरी पाउँदै जाने हो भने अब सम्पूर्ण चिजहरू एकै ठाउँमा बाहिर नजाने हिसाबले मैले योजनाहरू बनाइराखेको छु। मेरो भनाइ यति नै छ। सबैजनालाई धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।